छ नि हजुरको पहिलाको पनि भिडियो छ कि, तर त्यो त थोरै मात्र थियो नि त हजुर आएको।
हो।
अहिले त खै पछाडि आमामामा यत्रो यी।
यो यार आमामामा।
ल जाम जाम जाम। ए हेलमेट चाहिँ किन लाउनु भएको नि फेरि?
हेलमेट ए यहाँ धेरै जहाजहरू दह्रो यो हेलिकप्टरहरू चलिरहेको हुन्छ, त्यही भएर यहाँ ठ्याक्कै ठोक्कियो भने अलिक गाह्रो हुन्छ, तेरो सेफ्टी भएको। यस्तो बबाल ठाउँ आयो नि, यति लामो पुलबाट आयो हामी है। म डेन्जर डराएँ, तिमी डराएनौ?
म त डराउँदिनँ।
अब चाहिँ नसमाइकन जाने ल, समाउनेलाई के पुरस्कार के हो? आया त्यो हो कडा टुटुलको उठाइदिने, टुटुलको उठाइदिने। हेलो अनि नमस्कार झोरले, यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। Welcome back to my new vlog. तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समयको अन्तराल पश्चात तपाईँहरूमा आज मैले यो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सदा चाहिँ माया गर्नुहुनेछ र विशेष त आज हामी आफ्नै गृह जिल्लाको एउटा पुलमा हामी यात्रा गर्दैछौँ। अन्तिमसम्म यहाँहरूले भिडियो हेरेर मलाई साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरेर साथ दिनुहोला। अब भने हामी यात्रा गरौँ आफ्नै जिल्ला स्याङ्जातिर। ओके, फाइनली साथीहरू हामी पुलमा आइसकेका छौँ। निकै अग्लो पुल स्याङ्जाको यो। आमामामा लामो पनि कडा छ क्या फेरि। हेर त पुल, ओ डेन्जर माथि खतरा पुल, खतरा पुलमा फोटो खिच्दैछौँ। यस के गर्दै फोटो खिच्दै दामी पुलमा आयो। अब हामी पारी जान्छौँ। निकै डेन्जर छ यो, हावाहुरी पनि खतरा आउँछ यहाँ चाहिँ, त्यस्तो खाले पुल। यसबाट बन्जी जम्प पनि हान्ने टाइपको छ यो, तर सिधै तल खोलामा डुब्छ यहाँ चाहिँ, त्यही भएर यहाँ बन्जी जम्प नहानेको। त्यस्तो छ। ल गाइस, अब हामी पारी जान्छौँ है। अब हामी पुलतिर जाँदै, आमामा हावा चलेको यार। हिम्मतवाली हो नि त, तिमी त हिम्मतवाली हो, म चाहिँ डर्छेहरू, म नजाने यार, नजाने यार।
हजुर नजाने? सँगै जाउँ न,
जाने त भने तर नसक्ने भएपछि झोक गरेर जानु पऱ्यो यार।
किन डराएको? आउनु, म छु।
ओके ल गो।
म हुँदा हुँदा किन डराउने? आउनु।
आमामा कडा, हिँड न हिँड, यस्तो खतरा हैट नजाम होला यार बुढी यार, गएन होला म, अब सकियो, यति नै हो, यति नै है म जाने
पुलमा त आउनु न। तल नहेर्नु नि, केही हुन्न क्या, सिधै हेर्नु, तल नहेर्नु।
हुँदैन यार, नजाम होला यार,
ए मेरो बरु मेरो चप्पल चाहिँ चिप्लेको रहेछ।
चिप्ला नजाम होला है। आमामामा ओहो चिप्लो छ क्या यार, बाटो छोडिदेऊ अलिकति, बाटो छोडिदेऊ।
त्यो चाहिँ होइन कि चप्पल चाहिँ तपाईँको।
सोलो मोसनमा जाऊँ ल। आमामामा। नजाम होला बुढी अब यतिभन्दा।
पहिलाको पनि भिडियो छ नि हजुरको, पहिलाको पनि भिडियो छ कि, तर त्यो त थोरै मात्र थियो नि त हजुर आएको।
हो
अहिले त खै पछाडि आमामामा यत्रो यी
यो यार। आमामामा।
मजाले
ल गाइस, यो चाहिँ स्याङ्जाको यो
यता
खोलाभन्दा उतापट्टि र त्यस्तै गरी गल्याङभन्दा यतापट्टि गल्याङ नगरपालिकाको यो उसमा हो। यो
यहाँबाट चाहिँ यस्तो देख्छ ल।
कस्तो देखिन्छ? ओ नो है, मलाई पछाडिबाट पनि खिच्या हो।
ओहो कति राम्रो राम्रो। ल ओ अझ ए आइसक्यो हामी। ल ल ल जाउँ जाउँ। ल जाम जाम जाम।
ए हेलमेट चाहिँ किन लाउनु भएको नि फेरि?
हेलमेट ए यहाँ धेरै जहाजहरू दह्रो यो हेलिकप्टरहरू चलिरहेको हुन्छ, त्यही भएर यहाँ ठ्याक्कै ठोक्कियो भने अलिक गाह्रो हुन्छ, तेरो सेफ्टी भएको। गाइस तपाईँहरूले नि हेलमेट लाएर पुल चढ्नु ल, यहाँबाट त प्लेन त डेन्जर अग्लो छ नि त यहाँ, त्यही भएर यो अग्लो भएपछि त हवाईजहाज त यहीँ नजिकैबाट आउँछ नि त, जहाज यहीँ नजिकैबाट आएपछि टाउका ठोकिन सक्छ, त्यही भएर सेफ्टीको लागि लगाएको है गाइस।
कति अग्लो छ? तल छ। भनेपछि सबैले लाउनै पर्ने हो।
सबैले लाउनुहोस्, बाइक नहुनेले नि लाउनुहोस्, गाडी हुनेले पनि लाउनुहोस्।
यो के हो?
म 50% आइसकेँ हामी,
खै यता ए यत्रो भइसक्यो ल। आज हामी पानी गइन्छ।
पानी लगभग जान्छ जस्तो छ,
ए ल हात नसमातिकन हिँड्न नि सक्नुहुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। ए ल खै ल हात तल हात नसमाउनु न ल दुइटै। ए
हुँदैन यार। आमामा ल गाइज दामी छ, तपाईँहरू घुम्न आउनुहोस् यसमा, दसैँको बेला छ।
पहिला हामी आउँदा बन्दै थियो, बनेको थिएन है।
बनेको थिएन त्यो बेला अलिक डेन्जरै लाग्थ्यो, अहिले पनि डेन्जरै छ नि यहाँबाट। आमामामामा तल तल
तल कस्तो खेर खै।
तल रह, ओहो आधी खोला सलल बगेको छ ल हेर त। ओ त्यहाँ चाहिँ यत्रो यत्रो माछा मारेको हामीले त्यहाँ एउटै त 3 किलो थियो माछा त्यहाँबाट मारेको हामीले, डेन्जर।
त्यो यसमा
3 किलो माछा पछाड्दा त हरिप देख्यो त्यो, भक्क गरेर छातीमा हानेको थियो मलाई। अनि त्यसलाई घरमा गएर कराईमा स्वाइँ कि स्वाइँ भुटेर खाइदिएको,
किन मलाई हानिस् भनेर
छातीमा हानिदिएको, छातीमै दाग छ अनि त्यस्तो हानिदिएको मलाई यार।
त्यसलाई सजाय दिएको।
भयो होला यार बुढी, अब फर्क्यौँ।
किन आधीमा आउनु हुँदैन नि?
हल्लियो त्यो
ओ अहिले चाहिँ हल्लियो डलायो my lord हो।
नजाऊँ होला यार अब है, फर्क्यौँ है,
अब यो कस्तो डरा खै फेस त देखाउनु न।
फर्क्यौँ फर्क्यौँ होला क्या बुढी यार है।
किन आधीबाट आउने? जाऊँ न त पारी गरेर आउनु। ल आधीमा हुनु हुँदैन। खुट्टा हो डराएकै हो।
हावा आएछ क्या यार,
अघि त डराउँदिनँ भनेको होइन।
के होला है,
केही पनि छैन नि ल आउनु। डराउँदिनँ भनेको होइन।
के साह्रो हल्लिएको त नि अहिले यार,
मान्छे छैन त झन्। ए मान्छे नभएर हल्लेको होला सायद, मान्छे भएर हल्लिने होला नि।
बिस्तारै है।
ए खै
भयो भयो यार, काली नजाम यार, नजाम के,
जाऊँ न,
उता उकालो पर्छ झन् गाह्रो हुन्छ हल्लिन्छ यार।
अहिले आउँदा सजिलो हुन्छ नि जान। अलि अलि छिटो छिटो हिँड्नु त केही हुँदैन। ए म त भेटाउनै सकेन त हजुरलाई त। ए कति छिटो हिँडेको। आमामामा। ए
ओहो तल त यार, हामी नजाम है,
हिँड्नु। किन डराएको र?
अफ गर यार।
खुट्टा डराएको खुट्टा हो यो। ए तेरिका। छ्या। अम्मा बिलायो अब। आधी खोलामा जाऊँ न हौ। यत्रो त आइएर बुढो, त्यो त आधी पनि छैन नि।
पुल क्रस गऱ्यो, thank you so much. Yes
okay.
यस्तो बबाल ठाउँ आयो नि, यति लामो पुलबाट आयो हामी है। म डेन्जर डराएँ, तिमी डराएनौ?
म त डराउँदिनँ।
त्यस्तो खतरा हो क्या तिमी चाहिँ, किन नडराएको तिमी चाहिँ
किन डराउनु बिस्तारै पुल तल।
है? हेर न कति उता हेर त कति लामो छ यो पुल। आमामामामा, यस्तो डेन्जर पुलमा ल हेर्नु त, मान्छेहरू हिँडिरहनु भएको छ, पारी जाँदै आउँदै गर्नुभएको छ। पारीको रोड है, यता बुटोलबाट आउने बाटो, यो पाल्पाबाट आउने बाटो, यता चाहिँ पोखराबाट आउने बाटो। आमा, यस्तो डेन्जरबाट नि खतरा, मेरो बुढी खतरा, म चाहिँ सक्दिनँ यार। तल आँधी खोला, आँधी खोला दह्रो बगिरहेको छ यहाँ तल चाहिँ। यस्तो खतरा छ। घाँसको बारी पनि बोकेर पारी जाँदै गाउँलेहरू। अब फर्क्यौँ होला अब है। अब चाहिँ नसमाइकन जाने ल। समाउनेलाई के पुरस्कार के हो? आया त्यो हो कडा। टुटुलको उठाइदिने, टुटुलको उठाइदिने। ओके ल, अब जाने ल। लु, म त हेलमेट लाएर जाने यार बुढिया।
यस्तो गरौँ न त। जानु छ, छिटो जाउँ।